नमस्ते, कोन्निचिवा, मिनासामा हो गेन्की देशका। जेएलपिटी एक्जाम एकदमै नजिक आइरहेको कारणले गर्दा अबबाट चाहिँ हामी जेएलपिटीको क्वेसन्स पेपरहरू पनि हल गर्दै खान्जीहरू सिक्ने कोसिस गर्छौँ। र आज चाहिँ मैले जेएलपिटी N4 को लागि चाहिँ विशेष गरी खान्जीको चाहिँ क्वेसन्स पेपरहरू लिएर आएको छु। कस्तो किसिमको चाहिँ क्वेसन्स आउँछ त यो जापानी भाषा परीक्षामा, विशेष गरी खान्जीमा भन्दाखेरि खान्जी दिएर त्यसको हिरागाना चिन्नुपर्ने हुन्छ, लेख्नु पर्दैन। 1 2 3 4वटा अप्सन हुन्छ, त्यो चारवटा अप्सनबाट एउटा छान्नुपर्ने हुन्छ, या त हिरागानामा दिएको हुन्छ र अन्डरलाइन गरेको हुन्छ। र सानो ट्रिक थाहा भयो भने हामी सजिलै चाहिँ खान्जीबाट मार्क्स लिन सक्छौँ। र खान्जी नजान्दा चाहिँ अरूमा जति राम्रो गरे पनि खान्जीमा फेल भयो भने जेएलपिटी अथवा कुनै पनि भाषा परीक्षा पास गर्न गाह्रो हुन्छ। र आजबाट हामी त्यसैको प्र्याक्टिस गर्दै जान्छौँ र ढिलो नगरिकन एउटा स्याम्पल क्वेसन्स गरेर हेरौँ है त। यहाँनिर लेखिएको छ कोनो केन वा जिङ्को गा सुकुनाई भनेर लेखेको छ र केन र सुकुनाईमा चाहिँ अन्डरलाइन गरेको छ। केनको र सुकुनाईको खान्जी हामीले तलबाट पत्ता लगाउनुपर्छ र सुरुमा हामीलाई थाहा हुनुपर्छ केन भनेको के हो। केन भनेको चाहिँ कुनै पनि देशको चाहिँ एउटा प्रदेश भन्ने टाइप, इङ्ग्लिसमा भन्दा प्रिफेक्चर। नेपालमा पहिला हुन्थ्यो विकास क्षेत्र, अञ्चल, जिल्ला हुँदै जान्थ्यो। जापानमा तोदो फुकेन भन्छ। विशेष गरी तो भनेको टोक्यो, तोमा पर्यो तो, जस्तो राजधानीलाई स्युतो पनि भन्छ नि होइन, तो भयो टोक्यो। ओसाका तो होइन, ओसाका फु भन्नुहुन्छ, होक्काइदो हुन्छ। र बाँकी चाहिँ प्रिफेक्चरहरू छ, जस्तो निगाता चाहिँ केन भयो क्या, अनि साइतामा केन, गुम्मा केन, चिबा केन, केन भयो क्या। अब हामीले देखिरहेछौँ यो सब राजनीतिक संरचना हो क्या, राजनीतिले फेरबदल गर्ने कुराहरू हुन्छ। यो केनको अब चुनाव पनि चलिरहेको छ होइन, तपाईँ हामीले पनि देखिरहेछौँ होला, माइकिङ गर्दै हिँडिरहेको होइन, चुनाव प्रचार प्रसार देखिरहेका छौँ हामीले। नेपालको भन्दा अलिक फरक हुन्छ, नेपालमा चाहिँ पुरा नेतालाई सबैले घेरिराखेको हुन्छ, जापानमा चाहिँ त्यस्तो हुँदैन, एक्लै नेता हात हल्लाएर बसिराखेका के गरिराखेका हुन्छ। कतिजनालाई फेरि यहाँ पनि फेरि राजनीतिकै कुरा आयो भनेर कतिजनाले इरिटेट हुन्छ राजनीतिक कुरादेखि भनेर भनिसक्नु भयो होला। सबैलाई इरिटेट हुन्छ क्या, यो जे भए पनि जहाँ भए पनि कुर्सीकै खेल हो भन्ने कुरा सबैलाई थाहा छ। केनको चुनाव पनि त्यो कुर्सीकै खेल हो। जस्तो कुर्सी पनि छोटामोटा कुर्सी होइन नि त, जस्तो कुर्सी यस्तो किसिमको कुर्सी हो क्या, ल हेर्नु, यस्तो कुर्सी त हाम्रो घरमा पनि छ नि भन्नु होला। हाम्रो घरमा भएको कुर्सी चाहिँ यस्तो खालको किसिमको मात्रै हो, तर हामीलाई थाहा छ हाकिमको कुर्सी कस्तो हुन्छ, ट्याक्क चाहिँ घुमाउने कुर्सी, तलमाथि अप एन्ड डाउन गर्न मिल्ने कुर्सी, एकदम चाहिँ लग्जरियस टाइपको कुर्सी हो क्या। पहिला पहिला त्यो हाकिमले मात्रै युज गर्थ्यो र कुर्सीमा बस्नु आनन्द छुट्टै हुन्छ, त्यो राजनीति गर्नेलाई मात्रै थाहा हुन्छ। यस कारणले केनको चुनावमा सबैको आँखा कुर्सीमा जान्छ। कहाँ जान्छ? कुर्सीमा। के जान्छ? आँखा जान्छ। त्यस कारणले यहाँनिर आँखा राखिदिनु पर्यो हो, सबैको आँखा कहाँ छ? कुर्सीमा छ। यो केनको चुनावमा मात्रै होइन, केनभन्दा पनि तल सिटी सी हुन्छ, जस्तो नागाओका सी, जिओएचओ सी होइन, तपाईँहरू बस्ने ठाउँ पनि कुनै सीमा पर्न सक्छ, त्यो सी पनि त्यस्तै हो, तर केनभन्दा अलिक तल्लो खालको हो कि, त्यस कारणले त्यो सीको कुर्सी चाहिँ अलिक अर्कै खालको हुन्छ। यो चाहिँ लग्जरियस टाइपको भयो, सीको चाहिँ एउटा स्टुल टाइपको भनौँ न, यस्तो पाराको यहाँ बस्ने होइन, अनि यहाँनिर चाहिँ अब यस्तो खुट्टा भएको होइन, यस्तो टाइपको क्या, यहाँ यस्तो बनाउनु मिल्ने, यहाँ चाहिँ मान्छे बस्ने टाइपको क्या, यो चाहिँ सीको कुर्सी हो क्या। त्यस कारणले खान्जीमा बनाउँदाखेरि कुर्सी छ, सबैको आँखा गएको छ, कुर्सीमा आँखा भएको चाहिँ केन हो, किनकि मान्छेले सकेसम्म केनकै होइन प्रान्तकै चाहिँ मुख्यमन्त्री बन्नु खोज्छ नि त, मेयर बन्नु खोज्छ नि त, त्यति पनि नभए सीको चाहिँ कुर्सी बस्ने ठाउँ छ, तलपट्टि यस्तो टाइपको स्टुलवाला कुर्सी हो भनेर बुझ्नु। यहाँनिर अलिकति माथि टुप्पी चाहिँ नबिर्सिनु है त, सीको चाहिँ यो हो है। अनि दोको होक्काइदोको दो त हामीलाई थाहा छ, बाटो, दो भन्ने बित्तिकै कुबी सम्झिनु पर्छ, घाँटी होइन, घाँटी च्याप्प समातेको, यो घाँटी हो होइन, घाँटी च्याप्प समातेको र त्यसको चाहिँ रगत चुहाउँदै बाटोबाट लगेको भनेर हामीले भनिसकेका छौँ। कुबीको खान्जी यति मात्रै भने कुबीको खान्जी, यति भने चाहिँ दोको खान्जी हो, होक्काइदो तोदो फुकेनको भयो है। यो चाहिँ इम्पोर्टेन्टहरू चाहिँ यति भयो। र यहाँनिर भनेको कोनो केन वा जिङ्कोका सुकुनाई, जिङ्को चाहिँ मैले कसरी पढेँ त त्यो पनि खान्जीमै छ है, छन चाहिँ हितो छ, हितोको कुची छ, मुख छ, तर यसलाई पढ्दाखेरि यो जिङ्को किन भनिन्छ भनेर यसो सम्झ्यौँ त। मान्छेको मुख भनेको मान्छे बढेपछि खाने मुख पनि बढ्छ भनेर भन्छौँ नि हामी, हो। अर्थात् खाने मुख बढ्नु भनेको के हो त? सङ्ख्या बढ्नु हो नि मान्छेको सङ्ख्या अर्थात् जनसङ्ख्या, जसलाई जिङ्को पनि भनिन्छ। जिङ्कोका सुकुनाई। अचेल चाहिँ जापानको चाहिँ जनसङ्ख्या एकदम कम हुँदै गएको कुरा छ नि, त्यो भने हो कि भाव बुझ्यो भने पनि हामीलाई अलिकति सजिलो हुन्छ, नत्र भने कतिले चाहिँ त्यो खान्जी जस्तो सुकुनाईको खान्जीमा म गइरहेको छु, सुकुनाई खान्जी कहाँबाट बन्यो त? स्मल पनि सम्झिनु पर्ने हुन्छ है। स्मलको हामीले केबाट सम्झेको थियौँ? एसबाट हो। स्मल, स्मल अथवा स्मल अथवा सर्ट है, मैले सर्टबाट भनेको थिएँ। अनि के धेरैजनाले के भन्नु, सर्टको त मिजिखाई भन्ने हुन्छ होइन र भन्नुभयो कि, त्यो पनि हो, एक्ज्याक्ट चाहिँ मिजिखाई भन्ने हो। तर समयअनुसार चाहिँ खान्जीको चाहिँ मिजिखाईको खान्जी स्मलमा पनि युज भइरहेको हुन्छ, त्यो चाहिँ समयअनुसार भइरहेको हुन्छ। एक्ज्याक्ट चाहिँ मिजिखाई नै हो है। र स्मलको चाहिँ एसएसएस स्मल भयो। यो चाहिँ चाउचाउ पनि हुन्छ नि, सर्ट टाइपको थोरै थोरै सानसानो हुन्छ नि। लङको भन्दाखेरि चाउमिन लङ हुन्छ च्यो, अनि थोरै भन्दाखेरि चाहिँ चाउचाउभित्र के हुन्छ त? थोरै मसला हुन्छ। मसला भएको चाहिँ सुकुनाई थोरै, मसला नभएको चाहिँ, मसला भएको चाहिँ थोरै सुकुनाई, नभएको चाहिँ चिसाई।
अब जाउँ एन्सरमा है त। 9 नम्बरको केन, केनको एन्सर कुन हो त भन्दा 1 2 3 4 बाट छानौँ त। केन 1 नम्बरको होइन, किनभने त्यसको त्यो कुर्सीको तलपट्टिको त्यो लट्ठी सट्ठी केही पनि छैन है। 2 नम्बर छ, कुर्सी जस्तो छ, त्यसमाथि कुर्सीमाथि आँखा छ हो। 2 नम्बर एन्सर भयो, केनको एन्सर 2 नम्बर। 3 नम्बरमा जुन छ त्यो चाहिँ कुबीको खान्जी हो है, त्यो हामीले अघि पढ्यौँ। अनि 10 नम्बर जुन सुकुनाईको खान्जी हेर्नु त, 1 नम्बरको चाहिँ चिसाईको खान्जी है, तलपट्टि त्यो सानो चाहिँ धरको छैन नि त, त्यही भएर 2 नम्बर 1 नम्बरको होइन, 2 नम्बरको पनि होइन, 3 नम्बरमा चाहिँ धरको पनि छ, त्यही भएर एन्सर 3 नम्बर।
र अर्को हेरौँ त, मोरी नो नाका वा सुजुसी खाजेगा फुइते किमोची गा ii desu भनेको छ। र मोरी र खाजेको तलपट्टि चाहिँ अन्डरलाइन छ, मोरी र खाजे। मोरीको त सिम्पल छ, मोरी भनेको के? भनेको वन, घना वन जङ्गल भनेको धेरैवटा रुख भएको जङ्गल के। जस्तो एउटा चाहिँ रुख, कि रुखलाई के भन्छ? की भन्छ। लेख्ने आइडिया के हो? के राई की भयो है। अनि त्यसपछि हायासी भन्ने जङ्गल, जङ्गल चाहिँ के हो त? दुईवटा रुखको सिम्बल हो। वन भनौँ न जङ्गल भनौँ, घरमाथि जङ्गल हुन्छ नि थोरै थोरै, त्यो चाहिँ त्योभन्दा पनि धेरै चाहिँ मोरी क्या, मोरीमा चाहिँ एकदमै धेरै चाहिँ यस्तो किसिमको तिनवटा रुखको चाहिँ सिम्बल चाहिँ मोरीको खान्जी हुन्छ है। अनि यो मोरीको चाहिँ भनेको वनभित्र चाहिँ खाजेका क्या, सुजुसी खाजे। सुजुसी भनेको चाहिँ एकदम शीतल भनेको नि होइन। किमोचीको खान्जी त मैले पहिला भनिसकेको छु, दुईवटा ऊ छ, प्लग राख्ने त्यो जोड्ने ठाउँ छ, यस्तो किसिमको चेप्टा हुन्छ जापानमा, यसमा प्लग जोडिएको छ, यहाँबाट जोडेको छ होइन। त्यसपछि त्यो जोडेको कारणले गर्दाखेरि चाहिँ यहाँ तल फ्यान घुमेको छ, कीको की भयो। मोचीको चाहिँ मन्दिर छ, मन्दिरको खान्जी मैले भनिसकेको छु, मन्दिर छ, यहाँनिर यो घन्टा चुकी भएको छ। अनि मोची भनेको कुनै हातले बोक्नु हो नि त, हातको खान्जी यहाँ राखिदिनु, अनि दुईवटा खान्जी जोडिँदा एउटा मेटिन्छ, केही न केही यति मेटिन्छ, भनेपछि योबाट किमोची भनेको है। किमोचीका इरेस भनेको छ नि त, यो रिभिजन पनि भयो। र खाजे भनेको चाहिँ, खाजे भनेको हावा, हावाको खान्जी चाहिँ एकचोटि हावा तालले सिकाइदिने हो भने चाहिँ सिम्पल छ, कुनै चिजमा हावा भरेको सम्झिने, केले? पम्पले। जस्तो एउटा पम्प बनाउनु, यस्तो किसिमको पम्पको ह्यान्डल छ होइन, यस्तो किसिमको छ होइन, यस्तो किसिमको पम्प छ, अनि यहाँ चाहिँ यस्तो खुट्टाले कुल्चिने टाइपको छ। पम्पले चाहिँ केमा हावा भर्छ? बेलुनमा जस्तोमा केमा होइन। बेलुन चाहिँ यहाँ थियो, यो बेलुन चाहिँ फुलेर यत्रो भयो क्या, बिचमा बेलुन फुलेको जस्तो बनाउनु है। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा घर जस्तोमा भनेर चाहिँ एउटा गुफा जस्तो केही सिम्बल बनाइदिनु होइन, हावा भरिरहेको छ घरमा बसेर बेलुनमा। अब यसैलाई यस्तोमा पम्प थिच्ने ठाउँ अनि यहाँनिर बेलुन, यसलाई खाजे भनेर सम्झे पनि हुन्छ, हावा भनेर सम्झे पनि हुन्छ, ताइफुको फु भनेर सम्झे पनि हुन्छ। तर अर्को अलिकति लामो किसिमले सम्झेर दिगो रूपमा याद राख्ने हो भने चाहिँ खाजेको खान्जी कसरी सम्झिनु पर्यो त भन्दाखेरि यस्तो यस्तो किसिमको एउटा किरालाई हामीले सम्झिनुपर्छ हो। यो के किरा हो?
छिप्ले किरा होला के होला है। यो किराहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि किरा फट्याङ्ग्रा यिनीहरू चाहिँ प्राकृतिक हुन्छ क्या। हामी मान्छेहरूलाई बरु त्यति ज्ञान नहोला प्रकृतिको, यिनीहरूलाई धेरै ज्ञान हुन्छ। जस्तो जापानतिर के भनिन्छ भने यो पाला चाहिँ फलानु किरा उड्यो धेरै, यो पाला धेरै हिउँ पर्छ भन्छन् क्या। अनि हामीलाई पनि थाहा छ नि त्यो बर्खाको समय अनुसार चाहिँ एउटा छिचमिरा टाइपको किराहरू, अरू अरू किराहरू आउँछन् नि, देखा पर्छन्, साउने किरा, भदौरे किरा, त्यो उनीहरूलाई कतिखेर निक्लिने कतिखेर ननिक्लिने ज्ञान हुन्छ क्या हो। अनि यो किरालाई पनि ज्ञान छ, यसकारण उनीहरू चाहिँ आज हावाहुरी चल्दैछ है भन्ने यो किरालाई थाहा भइसकेपछि यो किरा चाहिँ कतै नगइकन चाहिँ घरैमा चाहिँ अथवा कुनै एउटा उसको दुलो जस्तो हुन्छ नि त, पातको यस्तोमा बनाएको हुन्छ नि त, त्यहाँ चाहिँ बसिरहेको छ है। यति सम्झियो भने हामीले एउटा कुरा याद गर्नुपर्छ, यो किराको यो पुच्छर भयो, यो किरोको टाउको योदेखि भागदेखि यति याद गरौँ, अनि यति चाहिँ यहाँनिर सम्झ्यौँ हो, यति यो किराको यति भागलाई याद गर्दाखेरि यो भयो। यसलाई मुसी भनेर भनिन्छ। मुसी जस्तो पानीले खुट्टा खान्छ नि त्यसलाई मिजु मुसी भनेर भन्छन् क्या। मिजु मुसी भन्ने त्यो रोग लाग्यो भने मिजु मुसी भयो, औषधि दिनु पऱ्यो भने पनि त्यो औषधिमा यो मिजु मुसीको खान्जी हुन्छ है। यो मुसी भयो। यो मुसी चाहिँ काहीँ नगइकन चाहिँ हावा के अरे हावा ताइफो साइफो आउने भयो, ठुलो हावा आउने भएपछि चाहिँ के गर्यो त काहीँ नगइकन चाहिँ घरकै बस्यो। र यहाँनिर चाहिँ हामीले यति चाहिँ जोड्नु बिर्सिनु हुँदैन। यो चाहिँ फु खाजेको खान्जी भयो।
ल अब एन्सर हेरौँ है त। यहाँनिर 1 नम्बर मोरी, मोरीको एन्सर कुन हो त भन्दा 1 नम्बर होइन, किनकि त्यो यामाको खान्जी हो। 2 को हायासीको खान्जी हो, किनभने दुईवटा मात्रै छ रुख। 3 को चाहिँ 3वटा रुख भएको मोरीको खान्जी। 4 को के को खान्जी हो? त्यो उमीको खान्जी हो है। अनि अर्को छ खाजे, खाजेको खान्जी कुन हो त? 1 नम्बरको त होइन है, 2 नम्बरको पनि होइन, 3 नम्बरको हो त होइन। मुसी घरमै बसेको कुन छ? 4 नम्बर।
यहाँनिर अर्को छ आनी वा सुतेकिना कुरुमा हो मोत्तेइमास भनेर भनेको छ। आनी र मोत्तेइमासको खान्जीमा अन्डरलाइन छ। आनी भनेको के? आनी भनेको को? हाम्रोतिर चाहिँ आनी भन्ने शब्द सुन्दा यसो दिदी हो कि जस्तो फिल हुन्छ नि होइन, जस्तो आनी छोइङ दिदी हुनुहुन्छ नि त। तर यहाँ चाहिँ आनीको अर्थ हुन्छ दाई। दाई भनेपछि को त भन्दा दाई भनेको चाहिँ तपाईँभन्दा अगाडि जन्मिएको, यति कुरा याद गर्नु पर्यो। तपाईँभन्दा अगाडि जन्मेपछि मोचिरन, तपाईँभन्दा अगाडि नै उसले बोली फुट्यो, तपाईँ जन्मिँदाखेरि दाईले चाहिँ अब मेरो भाइ पायो अथवा मेरो बहिनी पायो भनेर बोल्दै हिँड्न सक्ने ऊ भइसकेको थियो कि हो। त्यस कारण तपाईँभन्दा अगाडि नै ऊ बोल्न सक्ने भइसकेको थियो हो। र तपाईँले देख्ने बेलामा ऊ हिँड्न सक्ने भइसकेको थियो, गेङ्कीसँग ऊ हिँड्न सक्ने भइसकेको थियो भने खुट्टा पनि राखिदिनुहोस् हो। यति मात्रै याद राख्नु, मुख बोल्न सक्ने, रुन पनि सक्ने होइन, अनि हिँड्न पनि सक्ने, उभिन सक्ने, हिँड्न सक्ने भइसक्यो थियो। अनि मोत्ते मासको खान्जी भने किमोची भन्ने खान्जीमा मैले भनिसकेको छु, त्यसको मोचीको मोची मासको नै मोत्ते मास हो। अर्थात् मन्दिरमा जाँदाखेरि के बोकेर जान्छौँ? प्रसाद। केमा? हातमा, हात हो। यति जान्छ क्या, यो रेडिकल पनि हो, यति जान्छ। यसलाई यतिलाई पनि कहिलेकाहीँ हातमा हातको रूपमा प्रयोग हुन्छ मैले भनेको छु। र मोत्ते मास।
अब एन्सर हेरौँ त, आनीको खान्जी कुन हो? 1 नम्बरको होइन, किनभने त्यहाँनिर मुख, खुट्टा अनि माथि अर्को पनि छ, त्यस्तो हुँदैन होइन। 2 नम्बरको नि मुख र खुट्टा जस्तो त छ, तर त्यो खुट्टा त्यस्तो किसिमको चाहिँ मिलेन है। 3 नम्बरको चाहिँ मुख र खुट्टा छ, मिल्यो। 4 नम्बरको चाहिँ त्यो हिखारीको खान्जी हो है, त्यो उज्यालोको खान्जी हो। अनि 2 नम्बरमा छ नि जुन मोत्ते मास, मोत्ते मासको चाहिँ त्यो 1 नम्बरमा हेरौँ त एन्सरको एकमा, त्यो चाहिँ मोत्ते होइन, हात छैन नि त, हात होइन, त्यो चाहिँ इकानाइदिएको इकुको खान्जीको छ नि त, त्यो चाहिँ काहीँ पनि नगइकन मात्ते मासको खान्जी हो त्यो। 2 नम्बरको चाहिँ हातको खान्जी जोडिएको छ नि त मन्दिरसँग, त्यो मोत्ते मास हो। र एन्सर चाहिँ 2 नम्बर हो है।
ठिक छ है। र अर्को चाहिँ खान्जीमा दिएको छ, त्यसलाई हामीले हिरागानामा चिन्नुपर्छ। यहाँ क्वेसनमा भनेको छ नि, नानी नानी नो कोतोबा वा हिरागाना दे दो काकिमासु का? 1 2 3 4から一番いいものを一つ選んでくださいभनेर भनेको छ।
त्यो भनेपछि यहाँनिर के भनेको छ एउटा क्वेसन हेर्दा नानी नानी कुते जोबुना खाबानो नानी नानी इमास्ता भनेको छ हैन। त्यसपछि यस्तो किसिमको खान्जी दिएको छ। यस्तो किसिमको दुईवटा खान्जीहरू छन् र यो खान्जीहरू के हो पहिला हामी चिनौँ। हामीलाई त्यति हतार भइसकेको छैन, यस कारण अन्दाज लाउने भन्दा पनि सर यसबाट धेरै हामी खान्जीहरू जान्दै गरौँ है त। अब यो के को खान्जी त भन्दाखेरि हेर्नु है, कुरुमाको खान्जी छ है, जमिनको खान्जी छ, अनि यहाँ चाहिँ माताको खान्जी हो। खास चाहिँ यो N3 N2 लेभलमा पढाइ हुन्छ, तर यसलाई सम्झिने म तरिका भन्छु। र यो खान्जी छ। सुरुमा यो हेरौँ है त, कुरुमा छ। अब कुरुमा भन्ने बित्तिकै हेर्नु, यो खान्जीबाट धेरै खान्जी बनेको छ र यति सिम्पल सिम्पल खान्जी बनेको छ, सोचेको पनि छैन होला ए कति सजिलो रहेछ भनेर। हेर्नु है त, यो कुरुमा हो। कुरुमा चाहिँ पहिला सुरु सुरुमा बन्दाखेरि अनेक अनेक प्रकारमा बने होइन। पहिला त रिक्सा टाइपकोमा बन्यो नि त। पहिला पहिला चाहिँ कुरुमा भनेको चाहिँ एउटा डोली टाइपको हुन्थ्यो नि त, मान्छेले बोक्ने किसिमको हुन्थ्यो, पाङ्रा साङ्रा हुँदैन थियो, हो कि होइन? ल हेर्नु, यही पनि कस्तो त भन्दा यहाँनिर मान्छे बस्ने, ठुल्ठुलो मान्छेहरू यस्तोमा बस्ने होइन, अनि यहाँनिर बाँस अथवा के डोली जस्तो यो बनाइदिने, अनि यहाँबाट चाहिँ एउटा मान्छेले यहाँबाट बोक्ने, अर्को मान्छेले यहाँबाट बोक्ने, एउटा मान्छेले यहाँबाट बोक्ने, अर्को मान्छेले यहाँबाट बोक्ने गर्थे है। अनि पछि अब यहाँ यसको ठाउँमा मान्छेको ठाउँमा पाङ्रा हालियो र अनि कुरुमा भएन हो होइन, कुरुमा भयो होइन। अनि यो कुरुमा चाहिँ यो नर्मल कुरुमा चार पाङ्रे कुरुमा हो। त्यसपछि चाहिँ हेभी हेभी सामानहरू बोक्नको लागि, हेभी हेभी सामान बोक्नको लागि हेभी टाइपको ट्रकहरू बनाउनु पऱ्यो अथवा ठुलो खालको बनाउनु पऱ्यो नि त। त्यसको लागि के गर्यो त भन्दा यसलाई अलिकति लम्ब्याइयो हो, र यहाँबाट पनि यस्तो किसिमको गाडीहरू बनायो, पाङ्रा धेरै भयो गाडी है। त्यसरी सम्झे पनि भयो। नत्र पहिला पहिला चाहिँ गाडी हाम्रो नेपालमा यो कुरुमा भित्रिँदा चाहिँ के गरियो त भन्दाखेरि बाटो त थिएन, अनि के गरियो त भन्दाखेरि यहाँबाट चाहिँ मान्छेले यस्तो घोचो लौरो सौरो बनाएर यति धेरै मान्छेहरूले चाहिँ यस्तो लौरो बनाएर गाडी बोकियो क्या। किन त एकदम गह्रौँ हुन्थ्यो नि त गाडी, धेरैजनाले बोक्यो। सो ओमोइको खान्जी पनि कुरुमाको चाहिँ अगाडि र पछाडि चाहिँ यसरी चाहिँ घोचो राखेर चाहिँ बनाएको खान्जी चाहिँ ओमोइको खान्जी हो। अनि यस्तो विधि पहिला त्यसरी गाडीहरू बन्यो होइन, यता एउटा ठाउँबाट अर्को ठाउँमा लानु पऱ्यो, बाटो छैन, मान्छेले बोकेर लगाएको छ होइन, यसै त गाडी गरौँ, त्योमाथि गाडीले मान्छे बोक्नु पर्ने ठाउँमा मान्छेले गाडी बोक्नु परेको छ। नेपालमा अहिले पनि देख्छौँ नि, हिलो छ, बाटो छ, एकछिन मान्छेलाई बोक्छ गाडीले, एकछिनपछि गाडी उकालो चढ्न सक्दैन, तलबाट पनि ठेल्या छ, माथिबाट पनि तान्या छ, तल माथिबाट होइन। ओमैको खान्जी चाहिँ नेपालीले बनाएको जस्तो लाग्दैन, ठ्याक्कै त्यो भयो। पछि चाहिँ के भयो त भन्दा जस्तै नेपालमै पनि होइन, त्यो मान्छे गाडी ढिलै ढिलो हुने भयो, यो भएन हेभी भयो भनेपछि पाट पूर्जाहरू लानलाई के को प्रयोग गरियो त भन्दा यहाँनिर जमिन छ भने जमिनबाटै ट्याप्प टिपेर हल्कासँग क्या चाहिँ ट्याप्प टिपेर चाहिँ हेलिकप्टरमा चाहिँ फ्यान हेलिकप्टरले चाहिँ लिएर जाने। त्यो भयो बरु के त हेलिकप्टर बरु हल्का जस्तो के हल्कासँग चाहिँ टिपेर लान्छ हो। त्यस कारणले ओमैको खान्जी कुरुमाको यहाँनिर चाहिँ यहाँनिर तल माथिबाट तलबाट ठेलेको माथिबाट तानेको टाइपको ओमैको खान्जी भयो। तर यही कुरुमा को यहाँनिर जमिन छ, जमिनभन्दा माथिबाट चाहिँ हल्का किसिमले जमिनको यो पखेटा राखिदिएर कुनै विमान अथवा कुनै हेलिकप्टर सम्झेर लाई चाहिँ पखेटा घुमेको है यो इन्डिकेट गरेर भनेपछि यो चाहिँ हल्कासँग लग्यो। ए खारुईको खान्जी हल्का खारुकुते ज्योबुना मोनो खाइमास्ता। ज्योबु भने के त? ज्योबु मात्रै भन्दा पनि तपाईँले एउटा शब्द सुन्नु भने ठ्याक्कै थाहा पाउनुहुन्छ, दाइ ज्योबु भन्छ नि, दाइ ज्योबु भने अल राइट भन्छ नि होइन। दाइ हटाइदिने हो भने ज्योबु मात्रै भने पनि एकदम ठिक टाइपको, दाइ ज्योबु भन्यो भने एकदम ठिक छु भन्यो भने त, ज्योबु भन्यो भने ठिक छु भन्यो हो। त्यस कारणले ज्योबु नै एकदम ठिक लाग्यो। त्यही भएर चाहिँ यो के को खान्जी हो भन्दा यहाँनिर हेर्नुहोस् आँखा, आँखा है। तपाईँ कहीँ जानुहुन्छ बजारतिर केही यसो हेर्नको लागि होइन, जापान आउनुहुन्छ पहिलोचोटि, सुरुमा के हुन्छ त मान्छेलाई, कसलाई के धन्दा भनेर भन्छन् हुन त होइन, तैपनि हो क्या मान्छे हामीलाई अरूभन्दा चाहिँ धन्दा खानाकै धन्दा हुन्छ कि, खानाकै लागि त यो सब भन्छौँ नि हामी होइन। त्यो भएर सुरुमा हामी खानाको लागि के हुन्छ प्लेट सेट हेर्छौँ, यस्तो थाल कचौरा हेर्छौँ होइन। त्यस कारणले एउटा थाल चाहिँ हामीलाई मन पर्यो, थालको खान्जी हामीलाई थाहा छ, यस्तो किसिमको हुन्छ थाल होइन। आजको थाल होइन, पहिलातिरको थाल क्या, अब टप्परी टाइप हुन्थ्यो नि पुरानोमा चाहिँ के हुन्थ्यो भने एक साइडमा यसो दाल राख्ने, यहाँ बिचतिर भात राख्ने, यहाँतिर अचार राख्ने हुन्छ नि होइन। थाल त यस्तै किसिमको खण्ड खण्ड परेको थाल, त्यो सम्झ्यौँ कि। अनि त्यसैलाई चाहिँ खान्जीमा यसरी बनाउने हो भने प्लेट सादा प्लेट होइन, दाल भात तरकारी नेपाली पाराको थाल सम्झिने बित्तिकै यो थाल हो। तर यो भाँडो पट हो भनौँ न। अनि यही पट चाहिँ यस्तो स्लाइनवाला, यहाँ स्लाइनको यो तार जोडिएको छ भने चाहिँ यो चाहिँ फेरि रगतको खान्जी हुन्छ कि। रगत चाहिँ अब जस्तो ज्यानभित्र पनि हाम्रो यो फोक्सो चाहिँ अब यस्तो टाइपको भनौँ न, यस्तो टाइपको हुन्छ नि त फोक्सो होइन। फोक्सोमा चाहिँ यस्तो नली जोडिएको छ नि त, त्यसको पनि आकार कता कता हाम्रो यस्तो पट भाँडै जस्तो टाइपकोमा चाहिँ तिन ठाउँमा यस्तो भएर अनि दुई तिन ठाउँमा भएर अनि यहाँनिर यस्तो तार जोडेको जस्तो कि स्लाइनको सम्झे पनि हुन्छ, यो सम्झिन्छ, यो चीको खान्जी हुन्छ। यो चाहिँ झुक्किन्छ है फेरि कहिलेकाहीँ मान्छे, यहाँनिर यो जोडिएको छैन भने चाहिँ रगतको खान्जी हुन्छ, जोडिएको छैन भने चाहिँ ओसाराको खान्जी हुन्छ। ओसाराको अर्थ हुन्छ यो जोडिएको छैन है, थाल, यो ओसारा। हामीलाई पनि ओसारा मन पर्यो, ओसारामाथि आँखा गयो हाम्रो, कुनै मन परेको ओसारामा आँखा गयो, यो ओसारा है, यो प्लेटमा आँखा गयो, यो आँखा खान्जी कहाँ गयो ओसारामा भएपछि हामी के गर्छौँ, त्यो टिप्छौँ र रेजिस्टरमा गएर चाहिँ ओनेगाइसमास भन्छौँ नि, ओनेगाइसमास, दुईवटा हात गरेपछि के हुन्छ यसो नि हाई आरिगातो गोजाइमास भन्छ। अनि 100 एन्ड सब हो भने चाहिँ याको जिउ एन नारिमास भन्छ। अन्त भने चाहिँ अब त्यही अनुसारको प्राइस भन्छ। अनि हामी त्यो तिर्छौँ अनि ल्याउँछौँ। यो चाहिँ तिर्नु अनि किन्नुलाई के भन्छ, खाइमास भन्छौँ। त्यस कारण यो के को खान्जी हो त, खाइमासको खान्जी हो, खाइमास। च्यान त हेर्नु है, यहाँ हात छ, मजाले त्यो रेजिस्टरमा लगेर इमान्दारीपूर्वक दिएको छ, पैसा तिरेको छ, पैसाको बिलको यो अथवा के को तिरेको यो हात सम्झिनु, यस्तो गरेर भएको छ भने त्यो चाहिँ खाइमास हुँदैन नि, यस्तो हुँदैन, त्यो चाहिँ मान हिकिसी मास होइन, तोरी मास टाइपको क्या, अब तोरारे मास भन्छ नि, त्यो चाहिँ चोर्नु भने जस्तो हुन्छ नि। फेरि तपाईँलाई थाहा होला नि, पहिला पहिला त कस्तो किसिमको सजाय हुन्थ्यो, मिचेको खान्जी त्यसै गरी बन्यो कि बनेन, ट्याक्क घाँटीसम्म त्यो च्याट्टा पार्यो हिँड्यो। अनि तोरी मास अथवा चोरीको सजाय पनि त्यसै कडा हुन्थ्यो। कोही मान्छेले चोरी गर्यो, हात लामो हात गरेर लग्यो भनेदेखि आजभोलि पनि गर्छ, कान समातेर ल्याउँछ भन्छ नि, हो कि होइन। त्यो बेला चाहिँ कान त कान यस्तो किसिमको कान होइन, कान हो नि होइन, यो कान पहिला चाहिँ कान काटी नै दिन्थ्यो कि, ताकि सबैलाई थाहा होस् कि कहीँ एउटा कान छैन रहेछ त्यसको, त्यो चोर रहेछ भनेर के। यो कान चाहिँ मजासँग चाहिँ कैँचीले चाहिँ कस्तो हुन्छ, कैँचीले चाहिँ यसरी यहाँ यो चुच्चो टाइपको यस्तो कैँचीले चाहिँ काटी नै दिने क्या। हो यो चाहिँ यसलाई खान्जीमा यस्तो बनाउँदा यो कान भयो, कानको अगाडि चाहिँ यस्तो किसिमको चाहिँ सर यस्तो छ नि, यो चाहिँ तोरी मासको खान्जी हुन्छ है। फेरि कुनै कुरा पिकअप गर्नु टिप्नु होइन, तोरारे मास भन्यो भने चाहिँ फेरि अर्को चोरी भयो भन्ने टाइपको है। त्यो चाहिँ मैले प्र्याक्टिस सँगसँगै अरू खान्जीहरू पनि भनिराखेको छु, त्यो मेमो गर्न नबिर्सिनु है। अर्को क्वेसन हेरौँ है त। वा ते सिरानाइ तोकोरोगा ताकुसान आरिमास। खान्जी हामीलाई थाहा छैन, त्यो भएर गरे। त्यहाँनिर चाहिँ यस्तो किसिमको दुईवटा चित्रको मुनि अन्डरलाइन गरेको छ र यो के को हो चित्र हो, यसलाई के भन्छ, के पढ्ने भनेर चाहिँ अब पार्ट 9 हेर्ने मान्छेलाई त्यो ठ्याक्कै थाहा भइसक्यो। मैले त्यसमा यो राम्रोसँग सिकाएको छु जस्तो लाग्छ हो। अब यहाँनिर हेरौँ यो के को खान्जी हो भन्दाखेरि यसो हेर्ने हो भने पनि अब यसरी हेरौँ न, यतिलाई मेट्ने हो भने यो के बन्यो भन्दा हिरागानाको से बन्यो। अनि यो चाहिँ यस्तो गोलो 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 पारिदिने यस्तो टाइपको हो, गोलो गोलो पारिदिने। नभए यति मात्रै गर्ने हो भने यो के को खान्जी भयो, खाइगोको खाइको खान्जी भयो है।
यो यति मात्रै राख्ने भने के भन्दा पृथ्वीको खान्जी भयो हो, पृथ्वीको खान्जी होइन, पृथ्वीको चित्र भयो। पृथ्वीलाई के भन्छ, संसारलाई के भन्छ? सेखाई है, याद राखौँ, सेखाई खान्जी हो यो। त्यसको लागि हामीले पार्ट 9 मा हामीले पढिसकेका छौँ। यसको अलिकति लामो कथा छ, यो सँगै केही खान्जीहरू जोडेर आउँछ। सिम्पल खान्जी छ तर एकदम इम्पोर्टेन्ट खान्जी छ। जस्तो कि हामी मान्छे भन्ने चाहिँ प्राणी नि अरू प्राणीहरूभन्दा एकदम चाहिँ लोभी टाइपको पनि हुन्छ अरे क्या, बुद्धिमान तर अलिकति लोभी, जे पनि आफ्नो बनाउन खोज्ने, मेरो हो भन्ने किसिमको के। जस्तो कुनै पनि चिज प्रयोग गरेपछि मेरो भनेर कुनै पनि जीवजन्तुले भन्दैन, छोडेर हिँडिदिन्छ क्या। जस्तो एउटा रुख छ नि, यो रुखमा चाहिँ एउटा चराले गुण लगायो होइन, यहाँनिर चराले गुण लगायो, त्यसबाट नेनको खान्जी हामीले हेऱ्यौँ, एक वर्ष युज गर्छ, यो छोडिदिन्छ, अर्को रुखमा जान्छ। हो, चराले यो रुख मेरो भन्दैन नि त। यो चरा यहाँनिर छ है, मैले त्यो के अरे इदोको खान्जीमा भनिसकेको छु, यो मेरो भन्दैन, ऊ यहाँ माने यो रुख चरा यहाँ माथि छ, यहाँनिर एउटा केही फुलसुल फुल्या छ भने यहाँनिर खेतसेत हुन्छ नि त होइन, रुखको यतापट्टि खेत छ, यहाँ चराले देखिरहेछ, चरालाई बिन्दास छ, ऊ खानु खाछ बसिरहेछ। तर मान्छे के गर्छ त, यो फुल पनि यहाँनिर ट्याक्क आएर this is mine भन्छ, च्याप्प समातेर मेरो हो भनिहाल्छ क्या हो। यहाँनिर चाहिँ यो फुल पनि उसले आफ्नो मेरो भनेर भनेको समातेको छ। This is वातासीको खान्जी यही हो है। रुख छ, रुखको मुनि चाहिँ यस्तो किसिमले समातेको यो हात हो र यहाँनिर एउटा फुल टाइपको केही छ, वातासीको खान्जी। अब यति मात्रै चाहिँ हुन्न, सम्झिनुपर्छ के चराचुरुङ्गी चरा वातासी। अनि कहिलेकाहीँ त अजीब के हुन्छ, अब यो चराले दुःख लाएर बनायो गरेर गुण बनायो, चराचुरुङ्गी बनायो, त्यसपछि उसले सानो सानो चराहरूलाई यसरी उड्न सिकाएर चाहिँ इदो गराउँछ। यी दोको खान्जी अघि मैले भनिसकेँ, ओमोइ छ नि जुन कुरुमाको तलमाथि यी, त्यहीँनिर चाहिँ चिखाएर हाल्यो भने के हुन्छ, हाताराकिमास टाइप हुन्छ नि हो। तर यहाँ जोड्यो भने इदो हुन्छ, इदोको खान्जी यो। दोबाट चाहिँ अरू खान्जी नि भन्छ नि, थाहा छ हामीले सुन्ने, दो बुचु क्या, बुचु भन्ने थाहा छ, गोरु सिँगे यौँ यस्तो किसिमको यो, अनि त्यसपछि नेपालीमा चाहिँ माथि हुन्छ, तर जापानिजमा चाहिँ तलबाट यस्तो गऱ्यो भने गाईको भयो, उसीको खान्जी यति मात्रै हो। तर यहाँनिर सुँगुरको खान्जी पनि यहाँनिर जोडिदिने हो भने बुचु, दो बुचु यति मात्रै है। फेरि दो बुचु भन्यो भने एनिमल, दो बुचु एन भनेको के अरे एनिमलको जू क्या, दो बुचु। मान्छे पनि एउटा दो बुचु नै हो हुन चाहिँ होइन, तर अलिक विशिष्ट क्या, जनावरसँग किन दाँत्नु होइन। हामीले यहाँ मैले भन्नु खोजेको चाहिँ अब यसरी चाहिँ चरा उडाइराखेको बेलामा पनि कहिलेकाहीँ मान्छेले आएर त्यो चरा पनि च्याप्प समातेर यो चराको बच्चा मेरो हो भनेर भन्छौँ नि हामीले। चराको बच्चा मेरो हो, हाँसको बच्चा मेरो हो भन्ने केसमा हामीले एकचोटि सुनेका छौँ, कथा सुनेका छौँ नि, बुद्धको कथा होइन, बुद्धिस्ट कन्ट्री हो जापान होइन, यस्तो कथा यहाँ पनि सुनिन्छ। अनि एकदम बुद्ध चाहिँ यासासी टाइपको सानैदेखि मान्छे थिए। अनि अब त्यसरी मेरो हो भन्दाखेरि चाहिँ अब एकचोटि देवदत्तले चाहिँ तिर हानेर चाहिँ खसालेको चरा चाहिँ बुद्धले समातेर लगे अनि उपचार गरे। अनि त्यसपछि यो कसको हो त भन्ने चाहिँ मुद्दा पुग्यो। फैसला अनुसार चाहिँ बुद्धले भने प्राण लिन खोज्नेको भन्दा चाहिँ प्राण दान दिने मान्छेको चाहिँ अधिकार हुन्छ भन्ने भयो होइन। अनि त्यो चाहिँ बुद्धले चाहिँ पाए अनि बुद्धले त्यो हाँसलाई फ्री गरिदिए भन्ने छ नि हो। त्यस्तै केसमा चाहिँ यहाँनिर जस्तो यो वातासी भन्ने उसमा पनि यहाँनिर यो मेरो भन्ने जुन छ नि, यो खान्जीबाटै अब हामीले के सिक्नुपर्छ भने जस्तो यो लफडा चाहिँ यही देश यही गाउँ यही देश त्यो गाउँ त्यही देश भनेर पहिला पनि धेरै गाउँ धेरै देश थिए नि त। अनि त्यसपछि आज यो ढिस्कोको लागि लड्या छ, आज यो खोलाको लागि लड्या छ होइन, भोलि त्यो हिमालको लागि लड्या छ, पहाडको लागि लड्या छ, रुख जङ्गल वनको लागि लड्या छ, झगडै झगडा परिरहने नि त। अनि अब त्यतिखेरको कन्डिसनमा चाहिँ खोलाको लडाइँ धेरै हुने, अनि त्यस्तै हुन्छ नि त। अब यो खोला चाहिँ कसको भन्नेमा के विद्वानहरू मान्छेले अलि यासासी मान्छेले चाहिँ के भन्थ्यो भने खोला मेरो तेरो नभनौँ न होइन, खोला चाहिँ बरु सिमाना बनाउँ। प्रायः जस्तो देशहरूमा नदी सिमाना छ नि होइन, हो नदीलाई सिमाना बनाउँ होइन। जस्तो यो नदी भयो अनि बरु नदी बाँध बाँधौँ, यो नदीलाई यसरी बाँध बाँधौँ हो, अनि हाम्बुन हाम्बुन गरौँ क्या, यताको देशको मान्छेले यताको पानी यताबाट लैजाउँ, यताको देशको मान्छेले यताको पानी यताबाट लैजाउँ, हाम्बुन भन्छ नि। जस्तो यहाँनिर बाँध बाँधेको छ है, यो नदी हो, यताको पानी यताकोले, यताको पानी यताकोले, हानबुनको हानको खान्जी हो, हाफ खान्जी भयो होइन। अनि त्यसो भन्दाखेरि बुद्धले पनि यही भने नि त, ए ओमाएर केङ्का सिनाइदियो होइन, तदा नो मिजुनो तामिनी केङ्का सुरु कोतो वा निङ्गेन राशिको नै होइन, के कति बाँदर जस्तो झगडा पऱ्यो भन्छ नि, त्यो त दोबुचुले गर्ने कुरा हो नि होइन। अनि के गर्ने त भन्दा हाम्बुन हाम्बुन सियो। त्यो हिन्दीमा एउटा रुद्रमा देवी भन्ने एगा तपाईँहरूले हेर्नुभयो भने एगा भन्ने फिल्ममा चाहिँ एउटै आमाको दुध खाने बच्चाहरू दाजुभाइ हुन्छ, दिदीबहिनी हुन्छ, दाजुबहिनी हुन्छ भनेदेखि एउटै खोलाको पानी खानेहरू पनि त नातेदार हुन्छ नि, मार्नै पर्छ मर्नै पर्छ। खाङ्के राम्रो गरौँ, सट्ट भन्दा खाङ्के भने जस्तो सुनिन्छ नि होइन, खाङ्केको उल्टो के हुन्छ? केङ्खा। हुन चाहिँ खाङ्केही हो है, फेरि सट्ट सम्झिनुलाई खाङ्केको उल्टो हुन्छ केङ्खा। खाङ्के नराम्रो भयो भने के हुन्छ, उल्टो भयो भने के हुन्छ? केङ्खा, झगडा हुन्छ। त केङ्खा मात्रै नगरौँ, खाङ्के राम्रो गरौँ भन्ने बित्तिकै त्यतिखेरको राष्ट्रवादीहरू होइन हुन्छ नि त हरेक देशमा होइन, ए किमी वा दोचिरानो सोबानी होइन, किमी वा यासासी सुगी, धेरै सोझो भयो तिमी, धेरै दयालु भयो होइन, हामीले त्यो फलाना देशको मान्छेले पानी किन खुवाउने भन्ने भयो नि त, झगडा सगडा हुने। त्यो भएपछि त्यो कारवाही पनि भयो भनिन्छ क्या मान्छे त्यो बुद्धको कथामा बुद्धलाई चाहिँ त्यो सङ्घ शाक्य सङ्घले कारवाही गरेको थियो अरे क्या, त्यो खोलाको पानी चाहिँ उनले आधी आधी पार्नुपर्छ भन्ने भएर। अनि त्यसपछि चाहिँ बुद्ध चाहिँ एकदम विरक्त के, ए अब खोला नाला त्यो जङ्गल त्यो रुख पात पतिङ्गरमा पनि झगडा गर्ने त्यस्तो पनि हुन्छ, सबै चिज मेरो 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 के हो त माइन भन्ने उस एकदम चिन्तन भएर बुद्ध चाहिँ त्यो रुखमा गएर चाहिँ उनी चाहिँ यसरी बसे, यसरी नै बसे। तर यहाँनिर हेर्नु है, त्यो वातासीको खान्जीमा र यसमा फरकै छन्। उनी यसरी बसेको यो बुद्धको सिम्बल हो, यो चाहिँ संसारभरिको बुद्धको स्ट्याचुमा यो देखिन्छ है, यो सिम्बल हो। तर यहाँनिर दीप छ, यसरी बसे, यसरी बसे होइन। यहाँनिर चरा छ, त्यो भुल्नु हुँदैन। यो पात सात पनि गयो। उनले भने कुनै पनि चिज चाहिँ लङ टर्मको लागि हुँदैन, कहिले न कहिले त्यो खेदेको, कहिले कहिले खेतेसीमा, कहिले न कहिले कुनै न कुनै बेला त्यो चाहिँ नाकुनारो, त्यो सधैँको लागि भन्ने चिज हुँदैन क्या, त्यो हराएर जान्छ, मेटिएर जान्छ भन्ने अर्थात् त्यो रुख पनि बुद्ध बसेको त्यो वर्षौँ वर्ष बस्दा त्यो रुखको हाँगा पात पतिङ्गर होइन सब गयो। त्यो बुद्ध चाहिँ त्यहीँ बसिरहे, उनले त्यो बेलासम्म चाहिँ त्यहाँनिर कसरत गरेर बसे र बुद्धत्व प्राप्त गरे। यहाँनिर एउटा चरा सिम्बोलिक छ, अथवा नभए जुन राखौँ है यसलाई, यो फुल मुन भनौँ क्या। उनी यहाँ आएर बस्दाखेरि पनि फुल मुन नै थियो होइन, उनी बुद्ध हुने बेलामा पनि फुल मुन नै थियो रुखको मुनि, यसरी सम्झ्यो। यो चाहिँ होतोकेसामा या बुद्धको खान्जी यही हो। यो मैले किन इम्पोर्टेन्ट छ भन्यो भने बुद्धिस्ट कन्ट्री हो जापान पनि, यस्तो सिम्बल यो खान्जी लेख्ने बित्तिकै यस्तो किसिमको खान्जी देख्ने बित्तिकै तपाईँले चाहिँ यहाँ चाहिँ कि त यो समाधि स्थल हो, कुनै पसलहरूमा छ भने त्यो समाधि स्थलको सामानहरू बिक्री गर्ने ठाउँ हो, नभए पूजाको सामग्री बिक्री गर्ने ठाउँ हो, नभए बुद्धिज्म सम्बन्धी कुनै पनि चिज जोडिएको कुराहरू हो भनेर चाहिँ हामीले सम्झिनुपर्छ। होतोकेसामाको खान्जी चाहिँ यो हो है। यहाँनिर बुद्धको खान्जी भयो होइन, यसमा यहाँनिर यस्तो गर्ने हो भने चाहिँ यो वातासीको खान्जी हुन्छ होइन, त्यो बुद्धको खान्जी भयो है। अनि बुद्ध चाहिँ अब यसरी यहाँनिर चाहिँ बस्दा बस्दाखेरि चाहिँ सबैलाई थाहा भयो, जनावरहरूदेखि लिएर सबै चाहिँ उनको चाहिँ वरिपरि झुम्बिन थाले के, यहाँनिर नाग सर्पहरूदेखि लिएर अरू चाहिँ यहाँनिर यसरी झुम्बिन थाले, मान्छेहरू पनि वरिपरि आउन थाले। किनभने बुद्ध चाहिँ एउटा व्यक्ति मात्रै रहेनन्, एउटा कुनै गाउँको मान्छे मात्रै भएनन्, कुनै देशको मात्रै भएन, संसारको भयो, ब्रह्माण्डको भयो भन्छन् नि होइन। अहिले पनि शासन चाहिँ अहिले चाहिँ बुद्धको शासन छ भन्छ नि होइन, शाक्य मुनिको शासन भन्छ कि बुद्ध चाहिँ एकदम पुरा ब्रह्माण्डकै चाहिँ एउटा शासक भनौँ न भयो क्या उनको शासन। त्यो भएको कारण बुद्ध चाहिँ पब्लिकको भएको, जसको पनि भए, सो that यो पब्लिकको खान्जी हो। यसमा को एन क्या, एनको खान्जी हामीलाई थाहा छ, एन भनेको बगैँचाको खान्जी, जस्तो जमिन छ, स्विमिङ पुल छ, स्विमिङ पुलमा रुख छ, रुख चाहिँ बत्ती बलेर सजाइएको छ, अनि यहाँनिर वरिपरि घेरिएको छ बार लाएर, को एनको खान्जी हो यो होइन। त्यही खान्जी चाहिँ यो को एनको को चाहिँ यो हो है। अनि बुद्धको शिक्षा चाहिँ त्यसपछि बुद्धका चेलाहरूले चाहिँ सबै ठाउँमा चाहिँ फैलाउन थाले, यसरी सम्झ्यो, सबै ठाउँमा चाहिँ फैलाउन थाले। यो चाहिँ एउटा द्वीप जस्तो भनौँ न, है त। यो द्वीप जस्तो है सम्झ्यौँ। हिरोगारू, हिरोगारू भन्नुको अर्थ भनेको सबै ठाउँ फैलिनु भन्ने अर्थ लाग्छ। त्यस कारणले हिरोई भनेको चाहिँ फैलिएको ठुलो टाइपको, अलिकति सेमाई भनेको सानो, हिरोई भनेको ठुलो। यो भएर यो खान्जी के को खान्जी त? हिरोईको खान्जी, फैलिएको ठुलो। रुम कस्तो हिरोई रहेछ भने अलिक फराकिलो रहेछ है भने चाहिँ हिरोकुते बेन्द्रे देश भने जस्तो कि। यहाँनिर होतोके सामा भनेर भन्छ, अर्को चाहिँ खामी सामा भनेर भन्छ। अब बुद्धलाई होतोके सामा भन्यो भने अरू देउताहरूलाई चाहिँ कामी सामा भनेर भन्छ। अनि एउटा तपाईँले फिल्म हेर्नु भएको छ, एकदम निहोन्जिन म सिरानै निहोङ्गो भन्ने छ। यो जापानिजलाई पनि थाहा नभएको जापानिज भाषा संस्कृति भने जस्तोमा चाहिँ के हुन्छ भने एउटा जापानमा एउटा अर्को पनि धर्म छ। त्यो धर्ममा चाहिँ कस्तो हुन्छ भने त्यो आफ्नो पितृहरूलाई चाहिँ खानेकुराहरू चढाउने होइन, अनि कुनै जनावरहरू जस्तो बनाउने त्यो फलफुलहरूलाई होइन, अनि त्यो चाहिँ अनि चढाउने चलन छ। हाम्रोमा पनि चलाउँछ नि, पिण्डदानहरू गर्नेदेखि लिएर विभिन्न छ नि खानेकुराहरू चढाउने, त्यसरी चढाउँछ। चाइनिजले खाइदिन्छ क्या, अनि खाइदिएपछि एकदम रिस आउँछ। अनि रिसाएपछि अनि पछि त्यो फकाउनको लागि उनीहरूले पनि त्यो एउटा रुखमा गएर चाहिँ एउटा रुखको छेउमा चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ अब रुखमा चढाउँछ। हामीले पनि रुखमा चाहिँ त्यो मन्दिरहरू हुन्छ त्यहाँ चढाउँछ नि होइन। त्यसो चाहिँ कुनै रुख साग सब्जीको चाहिँ सामानहरू बनाएर चाहिँ है, अनि यस्तो किसिमको क्या अब कुनै एउटा करीहरू छ भने पनि त्यसलाई चाहिँ अब यस्तो किसिमको चाहिँ घोचो सोचो राखेर होइन, अनि एउटा सिङहरू हालिदिएर होइन यस्तो किसिमको बनाएर चाहिँ अनि उनीहरूले चढाइदिन्छन् क्या। अनि जापानिज खुसी हुन्छ होइन, मेरो आमा बाप पितृलाई चाहिँ सबैले चाहिँ राम्रो होस् भने ओएन गऱ्यो भनेर खुसी बनाउँछन् क्या उनीहरूले। अनि जल पनि चढाउँछन् होइन, जल भनेको के हो? पानी। अब यसैलाई मिलाउने हो भने नि, रुखको खान्जी, रुखमा चाहिँ भेडाको जस्तो चित्र अथवा के यसो हेर्दाखेरि के को जस्तो चित्र छ, भेडाको जस्तो छ नि होइन। पहिला हाम्रोतिर चाहिँ अब अथवा अन्ततिर पनि यो चलन हुन्छ होइन, भेडा नै लगेर पानीले पर्सेर भेडालाई नै यहाँ राखेर हो बलि दिइन्छ देउता खुसी बनाउनलाई होइन। बलि दिने बेलामा देउतालाई पनि ए लौ परमेश्वरी भनेर भेडालाई पनि भनेको छ नि होइन। अर्थात् फलानु फलानु सामा, खामी सामा, खामी सामा इन्द्र सामा होइन, अब विष्णु सामा, अब के अरे अब कुन सामा होइन, अब लक्ष्मी सामा भने जस्तो सामा भने देउता भने जस्तो है। अनि जापानमा चाहिँ अतिथि देवो भव हो नि त हाम्रोमा भन्दाखेरि अतिथि देवो भव, यहाँ चाहिँ ओक्याक सामा भन्छ नि, कस्टमरलाई पनि सामा जोडिन्छ। खासमा यति मात्रै खान्जी आउने हो भने भेडाको खान्जी हो यो, यति मात्रै खान्जी है। तर यहाँनिर हामीले सम्झ्यौँ कि एउटा रुख छ, रुखमा चाहिँ भेडो कि कुनै चाहिँ एउटा काँक्रोहरू केबाट चाहिँ बनाएको क्या, सिङ्गा राखेर खुट्टा राखेको है। अनि त्यसपछि के त जल, पानीको खान्जी यहाँ यहीसँग जोडेर पानीको खान्जी राखिदिने हो भने चाहिँ यो चाहिँ सामाको खान्जी हो। तपाईँले जहाँ देख्नुभयो होला तपाईँले यो सामा, तपाईँको नाम पछाडि पनि सामा राखेर हुन्छ नि, फलान फलान सान भनेको चाहिँ जी भनेको सामा भनेको चाहिँ यो भनेको सामाको खान्जी यो हुन्छ। रुखको खान्जी हुन्छ, भेडोको खान्जी हुन्छ, पानीको खान्जी।
選手たちが市長に会いました。
भनेको छ। सिच्चो भन्ने बित्तिकै के त, अहिले मैले भने नि सी हुन्छ नि, सी भनेको सिटीलाई सी भन्छ, तोदोफु केन भन्छ नि। जापानी के अरे जापानको राजधानी भनेको टोकियो, टोकियो चाहिँ तो भयो होइन। टोकियो तोभित्र पनि फलानु फलानु कु भन्ने हुन्छ होइन, वार्डहरू हुन्छ नि त। सी भनेको सिटी के फलानु सिटी, जस्तो नागाओका सिटी सी। अहिले मैले भने केन भनेको चाहिँ कुर्सी, कुर्सीमा सबैको आँखा गएको खान्जी। सी भनेको सीको चाहिँ एउटा के त स्टुल जस्तो खालको टेबल हो, यस्तो किसिमको टेबल हो नि त, खुट्टा भएको तीन खुट्टे, अनि यहाँनिर चाहिँ बस्ने टाइपको, अनि यहाँनिर अलिकति चुच्चो उठेको चाहिँ सम्झ्यौँ है त। सीको सिचोको सी यो भइहाल्यो होइन। चो भनेको चाहिँ के अरे तेन्चो बुच्चो साचोको मैले चो भनिसकेको छु नि होइन। दुईवटा चपी लामोको खान्जी क्या, दुईवटा चपस्टिक, त्यसपछि हातको, त्यसपछि यहाँनिर एउटा दुईवटा तिनवटा चाउमिन टाइपको के सिचोको यो खान्जी यो भइहाल्यो है। सिचो नि आइमास्ता, आइमास्ताको खान्जी चाहिँ अहिले मैले त्यति लामो कथा भनेको छु नि, तपाईँहरूले पनि दिक्क लाग्ने सुन्नुभयो होला होइन।
होतोके सामाको खान्जी मैले भनेको छु नि बुद्धको। अब यहाँनिर हामीले के सम्झिनु भने यो सिम्बल बुद्धको लागि सिम्बल धेरैमा हामीले युज गर्छौँ है। बुद्धको चाहिँ अब यो ज्ञान प्राप्त भइसक्यो भने चाहिँ धेरै ठाउँबाट चाहिँ मान्छेहरू भेट्नको लागि आउने र उनलाई भगवान् मान्ने भयो नि त। यहाँनिर एकचोटि एकदम चाहिँ उनलाई चाहिँ भगवान् मान्ने, ढोग्नको लागि, दर्शन गर्नको लागि आउने र उनलाई भेट्नको लागि पनि आउने हो। भेट्नुको मान्छे जस्तो यहाँनिर मान्छेहरू आउने। यो चाहिँ एउटा मन्दिर जस्तो टाइपको सम्झौँ न, नभए बुद्धको मन्दिर गुम्बा सम्झौँ होइन। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ यसरी लाइन लाएर गएको टाइपको अथवा भेट्न आएको टाइपको सम्झिनुभयो भने, अर्थात् तपाईँहरूले यति चाहिँ र बुद्धको आइमासको यति सम्झिनुभयो भने चाहिँ दुईवटा दरको यति र यति सम्झिनुहोस्। यो आइमास भेट्नुको खान्जी। अर्को हेरौँ है त। कोनो आपातो वा एकिखारा तोकुते फुबेन्दा भनेको छ र तोकुते र फुबेनमा चाहिँ त्यहाँनिर चाहिँ दुईवटा अन्डरलाइन गरेको छ र त्यहाँनिर दुईवटा अन्डरलाइन गरेको छ। सो तोकुते र फुबेन भनेर। आज म फुबेनको खान्जी चाहिँ नेक्स्ट टाइम पार्टमा म कन्टिन्यू गर्छु र आज चाहिँ तोईको खान्जी राम्रोसँग सिकाउँछु है। तोईको खान्जी भनेको चाहिँ टाढाको अर्थ लाग्छ, यसको उल्टो हुन्छ नजिक अर्थात् चिखाइ। जस्तो हामीले आफ्नो ठेगाना बताउनु पर्दाखेरि मान्छेलाई भन्छौँ नि, तपाईँ आउनुहोस् नजिकै बाटोबाट चाहिँ यो बाटो अथवा यो चोकबाट चाहिँ नजिकै छ होइन। हामीले भन्छौँ नि होइन, अहिले त सुविधा छ, बाटैमा घर छ भन्छ नि, घर कहाँ छ त? बाटैमा छ, बाटोको नजिकमै छ, छेउमै छ भन्छ नि होइन, ढोकैबाट गाडी जान्छ भनेर भन्छौँ नि। तपाईँको घर छ, तपाईँको घरको ढोका छ होइन, त्यो तपाईँको घरको तोकोरो क्या, तोकोरो खान्छ हामीलाई थाहा छ यो। प्लस त्यहीँबाट के जान्छ त? गाडी जान्छ, गाडी जान्छ, बाटो छ भने नि बाटोको यो यति सिम्बल हो नि त होइन। भनेपछि यो दुइटा खान्जी जोड्नको लागि चाहिँ एउटा जान्छ है अगाडि या पछाडिको एउटा मेटिन्छ भनेपछि तपाईँले चाहिँ यसमा चाहिँ यति चाहिँ राख्नु तोकोरोको, कस्तो तोकोरोमा त भन्दा बाटो छेउबाटै बाटो जान्छ, तपाईँको तोकोरोमा चाहिँ बाटो गएको छ, घरै छेउबाटै बाटो गएको छ भन्ने टाइपले क्या। तपाईँको यहाँ चाहिँ बेड कुर्सीहरू हो नि त होइन, घर अगाडिबाटै बाटो गएको छ भने चाहिँ ढोका चाहिँ अलिकति मेटिदिनुहोस्, बाटो गएको छ। चिखाइको खान्जी यो हो। तोै चाहिँ के त? कोएन भनेको के हो? बगैँचा चाहिँ अलिक टाढा छ। यो जस्तो हाम्रो हामी बसेको ठाउँबाट पनि अलिकति कोएनहरू जानु पऱ्यो भने, गार्डनहरू जानु पऱ्यो भने चाहिँ गार्डन कहाँ हुन्छ त? जूहरू कहाँ हुन्छ त? घर छेउमा मान्छे बस्नुभन्दा अलिक पर हुन्छ नि होइन, जूहरू चाहिँ अलिक पर हुन्छ। यही बाटो यसरी राखौँ र कहाँ छ त? गार्डनमा। गार्डनको के हुन्छ त? जमिन छ, जमिनको पनि स्विमिङ पुल छ, अनि यस्तो किसिमको चाहिँ रुख छ, रुख सजाइएको छ, बत्ती बालेको छ, यो बाटो छ। यो चाहिँ तोईको खान्जी यो। यति मात्रै गरेर यहाँनिर यस्तो गर्ने हो भने यो कोएन हुन्छ हो। त्यो कोएनको यति हटाइदिने र बाटोसँग जोडिदिने भन्यो भने चाहिँ टाढा, त्यो कोएन चाहिँ हामीभन्दा टाढा छ भन्छौँ नि हो। त्यही भएर कोएनको यति सम्झिने बित्तिकै बाटो जोडिदियो भने तोईको खान्जी हुन्छ। र आज हामीले यतिवटा चाहिँ क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ र अर्कोचोटि चाहिँ हामीले मोर इम्पोर्टेन्ट खान्जीहरू र त्यसको क्वेसन्सहरू चाहिँ हल गर्दै जान्छौँ। पढ्दाखेरि अहिले अलिकति टाइम भएको कारणले गर्दाखेरि हामीले खान्जीहरू चाहिँ अझै सिक्दै जानुपर्छ, ट्रिक्सहरू प्रयोग गरेर चाहिँ खान्जी चिन्न सक्ने र त्यो खान्जी के हो त भनेर लेख्न पनि हिरागानामा सक्ने हुनुपर्छ। प्र्याक्टिस गर्दै जाउँ। साइगोमादे आरिगातो गोजाइमासिता। मिनासामा ओत्सुकारेसामा देशिता।